कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
नियम 6 कडाइका साथ लागू गर। खरिद नियमावली नियम 6 कडाइका साथ लागू गर। सम्पूर्ण निर्माण व्यवसायी एक हौँ। सम्पूर्ण निर्माण व्यवसायी एक हौँ। हाम्रो माग जारी छ। हाम्रो माग जारी छ। समग्र प्रस्ताव दिन जारी हाम्रो प्रतिबद्धता।
ज्यू, पूर्व सल्लाहकारज्यू, पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, प्रदेश महासङ्घका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत देशैभरिका अगुवा निर्माण व्यवसायी साथीहरू, एसोसिएट साथीहरू सबैमा हाम्रो यो आन्दोलनको चौथो दिन, बालुवाटारमा धरनाको तेस्रो दिन हामी आफ्नो बिहानको 1 घन्टाको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र साथीहरूको जानकारीको लागि हामीले हिजो यन्त्र उपकरण सहितको प्रदर्शनी गऱ्यौँ, तर प्रशासनले हिजो 3 बजेदेखि 4 बजीसम्मको हाम्रो धरनामा यन्त्र उपकरण सहितको धरना कार्यक्रम गर्न हामी यन्त्र उपकरण सहित जाँदै गर्दाखेरि हाम्रो यन्त्र उपकरण 1 घन्टाको लागि जफत गरेर हाम्रो धरना स्थलसम्म हाम्रो यन्त्र उपकरणहरू लान दिएन। हामी एकदम संयमित भएर मुलुकको विकास गर्ने हामी समृद्धिका सारथी निर्माण उद्योगीहरू आज सडकमा आएर उभिरहेका छौँ र सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरिरहेका छौँ। हाम्रो अभिभावक सरकार प्रमुखलाई हामी के अनुरोध गरिरहेका छौँ भन्दाखेरि हामी निर्माणकर्मीहरू निर्माण अगाडि बढाउनको लागि, राष्ट्रको समृद्धिको लागि, विकासको लागि हामी एकबद्ध भएर सरकारसँग सहकार्य गरेर जान तयार छौँ। तर सरकारले आफ्नो दायित्व बोध गरेर ती आयोजनाहरू जसलाई 4 खर्बको आयोजना अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेर पनि रकमको विनियोजन गरेको छैन र लामो समयदेखि म्याद थप गर्ने एकतर्फी काम भएको छ र आम जनतालाई भ्रमित गर्ने र निर्माण उद्योगीलाई आलोचित गर्ने काम सरकारले गरिरहेको छ। अब त्यो बन्द गर्नुपर्छ र सरकारले बिना बजेटको आयोजनालाई खारेज गर्नुपर्छ भन्ने प्रमुख मागसहित हाम्रा पुराना भुक्तानीहरू 10 अर्बको भुक्तानी जुन विभिन्न विकास मन्त्रालयले रकमान्तर र स्रोतान्तरको लागि अर्थ मन्त्रालय पठाएर यो आर्थिक वर्ष गएको आर्थिक वर्षमा भुक्तानी गर्ने प्रतिबद्धता माननीय अर्थमन्त्रीज्यूले दिनुभएको थियो। त्यो प्रतिबद्धता अनुसार त्यो भुक्तानी र अव्यवहारिक माइलस्टोनको कारणले गर्दाखेरि र सरकारी कर्मचारीको अकर्मण्यताको कारणले गर्दाखेरि म्याद थप नभएका 400 भन्दा बढी आयोजनाहरू जुन काम हुँदै गरेको र काम सम्पन्न हुँदै गरेको चालु आयोजनाहरूको बिल बनाउनको लागि पनि म्याच्योर नभएको कारणले गर्दाखेरि यो जुन अव्यवहारिक माइलस्टोन छ त्यसलाई खारेज गरेर एकमुष्ट म्याद थप सहित मूल्य समायोजन गर्ने जुन वैज्ञानिक आधार छ, हरेक उद्योग व्यवसायको मूल्य समायोजन हुन्छ, तर नेपाल सरकारले आफैले जारी गरेको, आफैले सम्झौता गरेको निर्माण उद्योगमा विभेद छ। यहाँ साना व्यवसायीहरू जो 12 महिनाभन्दा कम समयको निर्माण काम गर्नुहुन्छ उहाँहरूलाई मूल्य समायोजन दिइने गरेको छैन र कतिपय म्याद थप गर्दाको अवस्थामा थप आर्थिक भार नपर्ने गरी भन्ने शब्दलाई घुसाएर निर्माण उद्योगलाई ध्वस्त गराउने काम गरेको छ। मूल्य समायोजन दिएको छैन। मूल्य समायोजन पनि हाम्रो प्राथमिक माग हो भने उपभोक्ता समिति खडा गरेर विकासको खर्चको जुन दोहन भइरहेको छ, अनियमितता भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नको लागि र अधिकांश कामहरू जुन उपभोक्ता समितिबाट भएको छ त्यो प्राविधिक दृष्टिकोणले पनि असमर्थ व्यक्तिहरूले ती कामहरू गरेको कारणले गर्दा निर्माण जगत आलोचित भइरहेको छ भने अर्कोतर्फ हाम्रो विकास बजेटको दुरुपयोग भइरहेको छ। यो पार्टीका क्याडेटहरू र मिलोमतोमा जुन उपभोक्ता समिति गठन गरेर विकास खर्चको दोहन भइरहेको छ, यो यसको अन्त गरिनुपर्छ, यसको खारेजी गरिनुपर्छ भन्ने मागसहित हामी हाम्रो 9 बुँदे जुन जायज मागहरू छ त्यो मागलाई, त्यो आवाजलाई बुलन्द गर्नलाई हामी प्रत्येक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्रलाई भङ्ग नगरिकन हामी शान्तिपूर्ण आन्दोलित छौँ, शान्तिपूर्ण ढङ्गले आन्दोलित छौँ। त्यसै गरेर संसद भवन अगाडि दिउँसो 3 बजेदेखि 4 बजेसम्म पनि हाम्रो निरन्तर धरना कार्यक्रम जारी छ र हामीले हाम्रा नेतृत्वकर्ताहरू जो विभिन्न क्षेत्रबाट नेतृत्व गरेर संसदमा जानुभएको छ उहाँहरूको पनि ध्यान आकर्षण गर्न र यो निर्माण उद्योगमा भएको व्यथितिलाई समाधान गर्नको लागि हामी निरन्तर धरनाको कार्यक्रममा छौँ भन्दै आजको यो धरनाको कार्यक्रम सुरु भएको घोषणा गर्छु। हाम्रो माग, हाम्रो माग, हाम्रो माग, निर्माण कार्यको भुक्तानी गर, निर्माण कार्यको भुक्तानी गर, सबै निर्माण कार्यको म्याद थप गर, सबै निर्माण कार्यको म्याद थप गर, सम्पूर्ण ठेक्काको मूल्य समायोजन गर, सम्पूर्ण ठेक्काको मूल्य समायोजन गर, अव्यावहारिक माइलस्टोन खारेज गर, अव्यावहारिक माइलस्टोन खारेज गर, बीमा निर्देशिका 2078 खारेज गर, बीमा निर्देशिका 2078 खारेज गर, उपभोक्ता समितिबाट गराउने निर्माण कार्य बन्द गर, उपभोक्ता समितिबाट गराउने निर्माण कार्य बन्द गर, सार्वजनिक खरिद नियमावली संशोधन गर, सार्वजनिक खरिद नियमावली संशोधन गर, खरिद नियमावलीको नियम 6 कडाइका साथ लागू गर, खरिद नियमावली नियम 6 कडाइका साथ लागू गर, सम्पूर्ण व्यवसायी एक हौँ, सम्पूर्ण निर्माण व्यवसायी एक हौँ, समयमा गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता, समयमा गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता। ल हाम्रो
मेसिनहरू, हजारौँ मेसिनहरू हामी यदि सडकमा लाद त्यसैदियो भने सरकार के गर्छ? यसको हामी चेतावनी पनि दिन चाहन्छौँ। यो हाम्रो मागलाई, जायज मागलाई छिटोभन्दा छिटो राज्यले सम्बोधन गरोस् भन्दै हाम्रा नाराहरू हामी अगाडि बढाउन गइरहेका छौँ। साथीहरू, जो साथ साथीहरूले चाहिँ यसमा सहभागी हुन अनुरोध गर्दछु। निर्माण कार्यको भुक्तानी गर, निर्माण कार्यको भुक्तानी गर, सबै निर्माण कार्यको म्याद थप गर, सबै निर्माण कार्यको म्याद थप गर, सबै ठेक्काको मूल्य समायोजन गर, सबै निर्माण कार्यको मूल्य समायोजन गर, अव्यावहारिक माइलस्टोन खारेज गर, अव्यावहारिक माइलस्टोन खारेज गर, अव्यावहारिक माइलस्टोन खारेज गर, बिमा सबै निर्माण कार्यको म्याद थप गर, सबै निर्माण कार्यको म्याद थप गर, सबै निर्माण ठेक्काको मूल्य समायोजन गर, सबै निर्माण कार्यको मूल्य समायोजन गर, विमान निर्देशिका 2078 खारेज गर, विमान निर्देशिका 2078 खारेज गर, खरिद नियमावलीको नियम 6 कडाइका साथ लागू गर, नियमावली नियम 6 कडाइका साथ।
हार्दिक कृतज्ञता ज्ञापन गर्छु। यहाँहरूको गखिलो उपस्थिति र उत्साहजनक उपस्थितिले नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्व तपाईँहरूसँग कृतज्ञता व्यक्त गर्दै आजको
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।